अहिले नयाँ सरकारले अर्को नयाँ घोषणा गरेको हामी सबैलाई थाहा छ। अब शनिबार मात्र होइन, अब आइतबार पनि बिदा भनेको छ। अब हिजोकै बिदाहरूमै पनि देशमा यो अरू अरू देशहरूको तुलनामा बढी बिदा भएको देश भनेर गनिएको यो देशमा अरू थप 52 दिन बिदा थपिँदाखेरि एकजना हाम्रै शिक्षक साथीहरू मध्येबाटै हुनुपर्छ सायद, हिसाब किताब गरेर फेसबुकमा राखेको तपाईँ हामी सबैले देखेका हौला। अब 86 दिनको पढाइ हुन्छ अरे, बढीमा 98 दिनको पढाइ हुन्छ अरे। सबै बिदाहरूलाई यदि हामीले उपयोग गर्ने हो भने, ऐन कानुनले दिएको बिदालाई उपयोग गर्ने हो भने 86 दिनको पढाइ, 100 दिन पनि पढाइ नहुने। पाठ्यक्रम विकास केन्द्रले 200 भन्दा बढी दिनको कोर्स बनाउँछ अनि सरकारले बिदामाथि बिदा, बिदामाथि बिदा घोषणा गर्दै जाँदा 100 दिन पनि पढाउन नपर्ने गरेपछि भोलिको शैक्षिक गुणस्तर कति उठ्ने हो, यसमा हामी अब कति चिन्तित हुने हो, कति गम्भीर बने हो, सरकारले हामीलाई कति गम्भीर बनाएको हो, यो चाहिँ हाम्रो लागि मलाई लाग्छ शिक्षण पेसामा समर्पित भएका शिक्षण गुणस्तर उठाउनको लागि मरिमेटी लागेका हामीहरूको लागि यसले निकै ठुलो प्रश्न उठाइदिएको जस्तो मलाई लाग्छ। त्यसकारण म सबै सम्पूर्ण शिक्षक साथीहरूलाई के आग्रह गर्दछु भने हामी सरकारले दिएको प्रोग्राममा रहने अथवा हामी हाम्रो पेसामा समर्पित रहने, अब यसमा सोच्नुपर्ने बेला आएको जस्तो लाग्छ। अहिले भर्खरै एसईई सम्पन्न भयो, एक महिनाभित्रै परीक्षा नतिजा निकाल्ने पनि भनियो। यो असम्भव थिएन, यो नराम्रो पनि होइन, तर जुन हतारमा काम गरियो अलिकति मलाई लाग्छ यसले परीक्षाको मर्यादा, परीक्षाको गोपनीयता कायम भयो जस्तो मलाई लाग्दैन। साथीहरूको बिचमा चर्चा चल्न थालेको छ, ए फलानाको छोराको नम्बर त यसमा यति रे, यसमा यति रे, यसमा यति रे, फलानाको कापी फलानाले जाँचेको रे, फलानाको कापी फलानाले जाँचेको रे भन्ने चर्चा चलिसकेको छ। भनेपछि परीक्षाको मर्यादा, परीक्षाको गोपनीयता जुन हुनुपर्थ्यो कायम, त्यो भएको लागेन। त्यसकारण नयाँ सरकारले नयाँ कदम चाल्दा हतारमा लतार हुने सम्भावना धेरै देखिएको छ। त्यसकारणले छिटो छिटोको नाउँमा परीक्षाको जुन विश्वसनीयता र मर्यादा पनि नभनिकन गरेको काम त्यति उचित जस्तो लागेन। कमसेकम उत्तर पुस्तिकामा कोडिङ गरेर कपी यता वा उता, यताका उता साथीहरूको बिचमा गरेको मात्रै भए पनि, सिम्बोल नम्बर मात्रै हामीले छोप्न पाएको भए पनि कमसेकम यो कसको कापी हो भन्ने चाहिँ थाहा नहुने थियो नि। त्यो कोडिङसम्म नगरिकन हतारमा काम सिद्ध्याउने नाउँमा परीक्षाको मर्यादा उल्लङ्घन भएको हामीले देख्यौँ।